रोजी स्कुल यो क्षेत्रको मात्रै नभएर कञ्चनपुर जिल्लाभरिकै एउटा सुप्रसिद्ध स्कुल हो। यो हामी सबैलाई थाहा नै छ। यो विद्यालयले विद्यालयमा गर्नुपर्ने सम्पूर्ण करिकुलर र को करिकुलर एक्टिभिटीहरूमा आफूलाई सदैव अब्बल साबित गर्दै आइरहेको कुरा घाम झैँ छर्लङ्ग छ। नगरपालिका स्तरीय होस् अथवा जिल्ला स्तरीय विभिन्न करिकुलर अथवा एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूमा, स्पोर्ट्स र गेमहरूमा जुन यो रोजी स्कुलले सफलता अथवा उपलब्धि हासिल गरिरहेको छ, त्यो हामी सबैको अगाडि छर्लङ्ग छ। म एनप्याप्सनमा पनि आबद्ध भएको नाताले मलाई राम्रोसँग थाहा छ, गएको वर्षको जिल्लाको उत्कृष्ट विद्यालयको रूपमा स्पोर्ट्समा रोजी स्कुलले सफलता हासिल गर्न सफल भएको थियो। यसबाट पनि के स्पष्ट हुन्छ भने, चाहे त्यो सदरमुकामबाट अलिक टाढा भए तापनि यो विद्यालयले कञ्चनपुर जिल्लाका हरेक विद्यालयसँग राम्रो कम्पिटिसन गरेर आफूलाई अब्बल साबित गर्न सफल भएको छ। मेरो तर्फबाट, मेरो संस्थाको तर्फबाट फेरि पनि यो विद्यालयको आगामी दिन अथवा भविष्य अझ उज्जवल होस्, विद्यालयले अझ धेरै प्रगति र उन्नति प्राप्त गर्दै जाओस्, म फेरि पनि शुभेच्छा प्रकट गर्न चाहन्छु। हामी सबैले एउटा कुरा के बुझ्नुपर्छ भने विद्यालय भनेको चारवटा पक्षहरूको संयुक्त रूप हो, जसमा पहिलो विद्यार्थी हुन्छ, दोस्रो शिक्षक, तेस्रो विद्यालय प्रशासन र चौथो अभिभावक। हामी चारवटा पक्ष मिलेर यो सरस्वतीको मन्दिरलाई सजाइरहेका छौँ। हामी चारै पक्ष चाहिँ यो सरस्वतीका पुजारीहरू। तसर्थ हामी चारै पक्षले हातैमालो गरेर एकले अर्कासँग समन्वय र सहकार्य गरेर अगाडि हिँड्न सक्यौँ भने मात्रै हामी सबैको सपना साकार हुनेछ। सँगै आफूलाई समायोजित हुन सक्ने सिपयुक्त शिक्षा दिलाउनको लागि तत्पर हुनुपर्दछ। तसर्थ शिक्षकहरूले आफ्नो टिचिङ मेथोडोलोजीहरूमा, प्याडागोजीहरूमा सुधार ल्याएर समयानुकूल शिक्षाविद जियान पियाजीले भनेअनुसार शिक्षा हरेक सेकेन्ड परिवर्तन भइरहेको हुन्छ। तसर्थ शिक्षकले त्यो परिवर्तन आत्मसात गरेर नानी बाबुहरूलाई सिकाइमा अग्रसर बनाउन सक्नुपर्दछ। विद्यालय प्रशासनले विद्यार्थीका मागहरू, आवश्यकताहरू र इच्छाहरूलाई आत्मसात गरेर के आवश्यक हुने हो, शिक्षा कतातिर मोडिँदैछ, अभिभावकको आवश्यकता कतातिर छ, बच्चा के खोज्दैछन्, त्यो किसिमको वातावरण विद्यालयमा बनाउन सक्नुपर्दछ भने विद्यालयको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको अभिभावक हो। हेर्नुहोस्, तपाईँहरूको ठुलो सपना विद्यालयसँग जोडिएको छ, सिकाइसँग जोडिएको छ र अधिकांश अभिभावकज्यूहरूले के सोच्नुहुन्छ भने मैले बोर्डिङ स्कुलमा बच्चा पढाएको छु, फी तिरेको छु र मेरो बच्चा अब्बल हुनेछ, भोलि राम्रो डिभिजनमा पास हुनेछ र भोलि गएर भविष्यमा ठुलो मान्छे हुनेछ भन्ने जुन अभिलाषा, इच्छा र सपना देख्नु भएको छ, त्यो सपना देख्न पाइन्छ। त्यो देख्नकै लागि हामीले प्रयत्न गरेका हौँ। तर हामीले यो बिर्सनु हुँदैन, एउटा बच्चा एक दिनको 6 घन्टा मात्रै विद्यालयमा हुन्छ र बाँकी 18 घन्टा तपाईँसँग हुन्छ। विद्यालयले खालि सहजीकरण गरिदिने हो, तर बच्चालाई संस्कार दिने कुरा, बानी व्यवहार सिकाउने कुरा र विद्यालय भनेको अनुसारको गतिविधि गराउने काम अभिभावकको हुन जान्छ। तसर्थ सम्पूर्ण अभिभावकज्यूहरूले आफ्नो विद्यार्थीको सिकाइप्रति चनाखो भएर, विद्यालयले गरेका गतिविधिहरूमा चनाखो भएर, विद्यालय प्रशासन र शिक्षकसँगै मिलेर आफ्नो नानी बाबुहरूको सिकाइ गतिविधिहरूलाई अगाडि लान सक्ने हो भने बल्ल तपाईँ हाम्रो सपनाहरू साकार हुन्छ। सामाजिक सञ्जालमा धेरै व्यस्त छन्। अनि अर्को कुरा, आजभोलि नानी बाबुहरू समाजप्रति, धर्म, संस्कृति, परम्पराप्रति नेगेटिभ भएका छन्। आजभोलिको नानी बाबुहरूलाई यदि हामीले सोध्ने हो भने उनीहरू हामीप्रति सकारात्मक भएको हामी देख्दैनौँ। तसर्थ नानी बाबुहरूलाई कसरी हुन सक्छ, कसरी स्कुलप्रति, गुरुप्रति, आमाप्रति, बाबाप्रति सकारात्मक हुन सक्छन्, हामीले त्यो प्रति चासो दिन आवश्यक छ।
नानी बाबुहरूलाई आमा बुवा, तल्लो घर मल्लो घर, ठुलबाबा ठुलमम्मी, शिक्षकप्रति सम्मानको भावना कसरी बढाउने हो, त्यतातिर हामीले चासो दिनु आवश्यक छ। र मोबाइलमा हेर्दै नहेर्नुहोस् भन्दैन, अहिलेको जमाना अब मोबाइल नहेर भने कोही मान्नेवाला छैन। तर बालबालिकालाई रुटिन बनाएर मोबाइल हेर्न दियो भने, सिकाइमा लगाउन सक्यो भने मात्रै बालबालिकाहरू आफ्नो प्रभावकारी सिकाइमा अगाडि बढ्न सक्छन्। यति कुरा राख्दै।
अभिभावकहरूको सङ्गम स्थल, जहाँ शिक्षकले मेरो नानी कति सक्षम भयो भन्ने नियालेर हेर्ने दिन, त्यसका साथसाथै अभिभावकज्यूहरूले पनि मेरो नानी वर्षभरि कतिको सक्षम भयो त भनेर नियालेर हेर्ने दिन, त्यसका साथसाथै विद्यार्थी भाइ बहिनीहरूले पनि हाम्रो अभिभावकज्यूले र शिक्षकज्यूहरूले, शिक्षक शिक्षिकाज्यूहरूले हामीप्रति कति केयर ध्यानाकर्षण गर्नुभएको छ भनेर नियालेर हेर्ने यो महासङ्ग्रामको दिन। उद्घोषक मित्रले छोटो र मिठो भन्नुभएको छ। यद्यपि मिठो नहुन सके तापनि छोटो नै प्रयास गर्नेछु कि आजको थुप्रै अझै नानी बाबुहरूका प्रतिभाहरू बाँकी छन्, यो हामीलाई थाहा छ। यी नानी बाबुहरू, अभिभावकज्यू र शिक्षक शिक्षिका मित्रहरू जुन यस महासङ्ग्रामको दिन छ, यसलाई सभ्य र भव्य बनाउन यहाँहरू प्रयास गर्नुहुनेछ भन्ने शुभेच्छा र दुई चार कुरा राख्दै बिदा हुनेछु।
को प्रतिभा प्रस्फुटनका साथै मेहनत, सङ्घर्ष र उज्जवल भविष्य निर्माणको प्रतीक पनि हो। यस कार्यक्रममा आज हामी आफ्नो उपलब्धिलाई आत्मसात गर्दै भोलिको सुनौलो भविष्यको यात्रा तय गर्ने प्रेरणा पनि प्राप्त गर्दछौँ। शिक्षा केवल किताबीय ज्ञान मात्रै नभई व्यवहार, समाज, संस्कृति, भावना, सृजना, नैतिकता तथा जीवनशैलीसँगको ज्ञान पनि हो। शिक्षा नै मानव जीवनमा देखा परेका हरेक समस्याहरू समाधान गर्ने एक मुख्य संयन्त्र हो। भनिन्छ नि, मेहनत छ तर योजना छैन, मेहनत छ तर योजना छैन, सपना छ तर यात्रा छैन। लक्ष्य बिनाको जीवन बगिरहेको खोला जस्तै मानिन्छ।
Our schools, our teacher never discriminates on the basis of gender, race or religious. So I inspire our guardians to believe these schools about your children. This school make your children's future bright. Our school is well in sport. We have played different game, not only internal game. Our school participated in municipality and district levels game. Last year, our school acquired first position in Infection Festival sports. Not only sports, our school have good result in academic sector. Our school achieved good result in municipality level board exam, SC examinations, grade 12 examinations. Once again, I would like to welcome every guest and parents in this occasion. Thank you. Have a wonderful day.
4मा रहेको छ सुदूरपश्चिम। प्रदेश नम्बर 1मा रहेका छन् 14वटा जिल्ला, प्रदेश नम्बर 2मा 8, प्रदेश नम्बर 3मा रहेका छन् 13वटा जिल्ला, त्यसै गरी प्रदेश नम्बर 4मा रहेका छन् 11वटा जिल्ला, त्यसै गरी प्रदेश नम्बर 5मा रहेका छन् 12वटा जिल्ला, त्यसै गरी प्रदेश नम्बर 6मा रहेका छन् 10, त्यसै गरी प्रदेश नम्बर 7मा रहेका छन् 9वटा जिल्ला, त्यसै गरी प्रदेश नम्बर 1मा रहेका जिल्लाहरूका नाम भोजपुर, धनकुटा, इलाम, सोलुखुम्बु, ओखलढुङ्गा, ताप्लेजुङ, दैलेख। त्यसै गरी प्रदेश नम्बर 7 मा रहेका जिल्लाहरूका नाम अछाम, बझाङ, बैतडी, कञ्चनपुर, कैलाली, दार्चुला, बैतडी, कञ्चनपुर, कैलाली,